संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको पशुपति क्षेत्र विकास कोषको बैठकमा मन्त्री सुदन किराँतीले कोषको जग्गामा गैरकानुनी रूपमा सञ्चालन भएका व्यावसायिक संरचना हटाउन निर्देशन दिएसँगै बोर्डले तत्काल कानुनी प्रक्रिया पुर्याएर अवैधानिक संरचना तथा व्यक्तिले हडपेर बनाएका घर खाली गराउने निर्णय गरेको छ। सोही बैठकमा मेयर बालेन शाहले कोषले प्राविधिक मूल्याङ्कन गरेर आए एक घण्टाभित्र ती संरचना हटाइदिने कमिटमेन्ट गरेका थिए। यसअघि काठमाडौँ महानगरले पशुपति क्षेत्रका फुटपाथ तथा अव्यवस्थित संरचना हटाउने अभियान नै चलाएको थियो। पशुपति क्षेत्र विकास कोषको कहाँ कहाँ जग्गा हडपेर गैरकानुनी रूपमा व्यक्तिगत तथा व्यावसायिक संरचना निर्माण भएका छन्? आफ्नै जग्गा हडपेर कसैले आलिसान भवन बनाउँदै गर्दा विकास कोष के हेर्दै थियो? हामीले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु कुमार खत्री मार्फत यी र यस्तै प्रश्नको जवाब खोज्ने प्रयास गरेका छौँ। सुनौ सदस्य सचिव राजु कुमार खत्रीलाई।
जुन बेला पशुपति विकास कोष भन्ने बन्यो त्यसखेरमा र पशुपतिको धर्म संस्कृतिसँग जोडिएको विषयवस्तु अन्तर्गत 9वटा पोखरी, 9वटा ढोका, 9वटा ढोका, 9वटा ढुङ्गेधारा भन्ने प्रचलन छ। 9 जात यो सम्मिश्रण भएर देवपतन भन्ने ठाउँ बनेको हो। र त्यस बेलामा परापूर्वकालदेखि रहेको पोखरीहरूको अतिक्रमण भएर हराउने सिलसिलामा हामीले खोज्दै जाँदाखेरि अहिले हामीले 3वटामा एउटा पोखरीको केही भाग र दुईटा पोखरी अतिक्रमण भएको भेटेको हुनाले यो परिषदको बैठकबाट अहिलेलाई 3वटा पोखरी हामीले उद्घार गऱ्यौँ, जहाँ अतिक्रमण भएका संरचनाहरू हटाउनुको लागि अब प्राविधिक टोलीले नाप नक्साङ्कन गरिसकेपछि नगरपालिकाद्वारा हटाउने निर्णय भएको हो। त्यसमध्ये एउटा हाम्रो यो श्रीफल चौरको नजिकै छ, जुन हामी जयबागेश्वरी मन्दिरकोबाट हामी जान्छौँ, त्यो एउटा। त्यसपछि एउटा चाहिँ हाम्रो चाबेल गणेशस्थानभन्दा मुनि लायन्स क्लब रहेको भवनको छेउमा छ र एउटा चाहिँ मित्र पार्कको छेउछाउमा छ। श्रीफल चौरको नजिककोमा त व्यावसायिक प्रायोजन भन्नाले व्यक्तिविशेषले कब्जा गरिरहेको अथवा व्यक्तिविशेष बसेको अवस्था छ, त्यहाँ उनीहरूको आफ्नो किसिमकै व्यापार होला, त्यसमा केही उ भएन। र अर्को एउटा अपार्टमेन्ट जाने घर बनेर व्यावसायिक प्रायोजनको लागि बसेको छ र अर्कोमा पनि संरचनाहरू बनेको छन्, उनीहरू आफ्नो व्यक्तिगत रूपमा लिन्छन्, तर पशुपति क्षेत्र विकास कोषले कुनै पनि लिएको छैन। यी संरचनाहरू अतिक्रमण गर्नु अगाडि हाम्रो पोखरी भन्ने जुन चाहिँ हाम्रो नाप नक्सामा र अहिलेसम्मको रेकर्डमा पोखरी भन्ने छ, त्यस पछाडि उनीहरूको अब त्यो कानुनी पाटाहरू भए मोही पोखरीमा मोही बनेर त्यसलाई कब्जा गरेको अवस्था छ। 534 रोपनी चाहिँ गोठाटारको जग्गा। यो जग्गा भनेको सेन्टरको तपाईँको यहाँदेखि श्रीफल चौरदेखि या जयबागेश्वरी गौशालादेखि चाबेलभित्रको एरियामा जुन चाहिँ हामीले आफ्नो पशुपति क्षेत्रको एरिया भन्छौँ त्यो भित्रको जग्गाहरू। यो कति जग्गा छ त्यो यकिन छैन। यो हराएको त्यो 29 रोपनीसँग जोडिएको पनि छैन, यो जग्गा फरक छ। यसमध्ये हामीले अहिले भेटेको भन्नाले 3 रोपनी 8 आनाको एउटा प्लट र अर्को एउटा 3 रोपनी 3 6 आना 1 पैसाको प्लट हो। भनेपछि दुईवटा गरेर अनि अर्को चाहिँ हाम्रो केही अंश जस्तो कसैको घरमा जान, कसैको अपार्टमेन्टमा जान मोटर बाटो बनाउँदाखेरि काटिएको जग्गाहरू अहिलेको यो भयो। अब नयाँ निस्किने अरू पोखरीमा कति छ त्यो त हामीले फेरि खोज्नै पर्छ, यो खोजको विषय रह्यो हामीसँग। 29 रोपनी भनेको हाम्रो गोठाटारको 534 रोपनी जग्गा अन्तर्गतको जग्गा हो त्यो। त्यसको लागि हामीले फेरि त्यसको पनि पहल गर्दैछौँ, त्यो चाहिँ अब अन्तिम चरणमा परेको छ, त्यो हाल साबिकको बेलामा त्यो हामी खोज्दैछौँ। 534 रोपनी हाम्रो जग्गामा चाहिँ हाम्रो अब हिन्दू विश्वविद्यालय लगायतका र हाम्रो अतिक्रमणमा परेका जुन जग्गाहरू छन् त्यो जग्गाको रिप्लेसमेन्टको जग्गाहरू दिने र अन्य हाम्रो अब विश्वविद्यालयकादेखि लगायतको कार्य गर्नको लागि बनाएको क्षेत्र हो। त्यो अतिक्रमणमा परेको भनेको थोर बहुत खाली जग्गा भएको हुनाले सुकुम्बासीहरू बस्ने एउटा रोग चाहिँ भएको छ र त्यसको हटाउनको लागि अहिले हामीले पहल गर्दैछौँ। त्यो जग्गा चाहिँ गोठाटारमा पर्छ। अहिले कागजी प्रक्रिया हेर्दाखेरि समय सापेक्ष रूपमा अब पोखरी भनिएको बनाइएको छ। पोखरी बिस्तारै सुक्दै गएपछि त्यो पोखरीलाई चाहिँ समथर बनिसकेपछि वरिपरिको मान्छेले अलिअलि गर्दाखेरि त्यसलाई चाहिँ पछिल्लो नापीमा आएर कालखण्डमा त्यसलाई कट्टा गरेको देखिन्छ। र अन्य अब पोखरी भनेर त्यो संरक्षणको हिसाबले भएन। अहिले पनि अब हामीले यदि भत्काउने बित्तिकै यदि हामीले संरक्षण गर्ने भोलि त्यही अवस्था हुन्छ। त्यसकारण अहिले हाम्रो पहिलो प्राथमिकता भनेको पहिला त्यसलाई हामीले पशुपति क्षेत्र विकास कोषको नाममा लिने र त्यसलाई अब नगरपालिका हाम्रो सहयोगमा पहलमा त्यसलाई जे छ त्यही संरचनाबाट विकास गर्ने हाम्रो लक्ष्य छ।
प्राविधिक मूल्याङ्कनको लागि हामीले हिजो त्यो मिटिङ हुने बित्तिकै मिटिङको तत्काल हामीले नगरपालिका टोलीसँग गऱ्यौँ। अरू नापी विभागको टोलीहरूभन्दा पनि नगरपालिकाको हाम्रो अहिले जुन चाहिँ टोली छ त्यो फास्ट हुन्छ भनेर आजबाट हिजोबाट काम सुरु भइसकेको छ। सायद आजबाट उहाँहरू फिल्डमा खटिनुहुन्छ र त्यो तत्काल मूल्याङ्कन भन्नाले हाम्रो त्यो जग्गाको मापन र त्यसको सिमाना के हो र त्यो अहिलेको परिस्थितिमा त्यसको कति प्राइस हो र त्यो कसरी अतिक्रमण भयो भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा रहेर मेन विज्ञहरूको टोलीले चाहिँ त्यसलाई सर्वे गर्दैछ। त्यो सर्वेपछि अनि त्यसको हाम्रो एरिया कति भनेपछि अनि हामीले त्यसलाई समतल बनाउँछौँ र पोखरी बनाउँछौँ। कुनै लाल पूर्जा नबनेको अवस्था पनि छ। लाल पूर्जा नबनेको हकमा अब नेपाल हो, मुद्दाहरू धेरै आउन सक्ने जाने हुन्छ, तर हाम्रो जग्गा अरूले अतिक्रमण गरिसकेपछि र कानुनी प्रक्रिया नपुगेको खण्डमा हामीले हाम्रो जग्गा फिर्ता लिनु त अधिकारै हुन्छ नि। पारीको अवस्थामा आज बिहान हाम्रो मिटिङ भएको थियो। त्यो चाहिँ हामीले अतिक्रमण गर्दाखेरि उहाँहरूलाई दिनुपर्ने जग्गा नदिएको हुनाले अहिलेसम्म रोकिएको अवस्था छ। उहाँहरूसँग हाम्रो एउटा सम्झौता भयो। सम्झौता यस अर्थमा भयो कि उहाँहरूको जग्गा हामीले गोठाटारमा उपलब्ध गराउने, त्यसपछि हामीले त्यो संरचना, भौतिक संरचना उहाँहरूको भत्काउने भन्ने, त्यो पहिला अतिक्रमण हुँदाखेरि नै हामीले जग्गा दिने भन्ने सम्झौता गरेको हुनाले त्यो रोकिएको हो। र अबको अवस्थामा हाम्रो प्रोसेसहरू बढ्दै जान्छ र अरू सुकुम्बासीदेखि लिएर सम्पूर्ण बसेकोहरू उहाँहरूले सहयोगबाट त्यहाँ हाम्रो क्लबका भाइहरू हुनुहुन्छ, अरूहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा सम्झौता भयो। आज वडाको पनि बस्यौँ र उहाँहरूले जग्गा पाएपछि हामीले जग्गाको घरहरू भत्किने र अन्य संरचना हामीले र उहाँहरूले बराबर मिलेर काम गर्दै गएपछि त्यो पनि अबको 2-3 महिनामा त्यो पनि राम्रो हुने बनाएका छौँ। पशुपतिनाथको कोर एरिया, जुन कोर एरिया भन्नाले पशुपतिनाथको मन्दिर वरिपरि पनि घरहरू थिए पहिला, जुन त्यो घरहरू भत्काउँदाखेरि यहाँको परम्परा, यहाँको रीतिरिवाज नमासियोस् भनेर त्यहाँका व्यक्तिहरू टाढा गएको खण्डमा यहाँको रीतिरिवाज र यहाँ त धेरै रीतिरिवाजहरू छन्, त्यो रीतिरिवाज नमासियोस् भनेर घर जसको घरहरू भत्के त्यो बापतको मुआवजा बापत पनि त्यो रीतिरिवाजलाई यथावत राख्नको लागि उहाँलाई हामीले जुन आँखा हस्पिटल उतापट्टिको कोर एरियामा जग्गा उपलब्ध गराएको थियौँ। त्यस्तै गरी त्यहाँ पनि हाम्रा रीतिरिवाजसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यो रीतिरिवाज नमासियोस् भनेर हामीले जग्गा उपलब्ध गराउने त्यो पहिलाकै हाम्रो जुन चाहिँ यो गुरु योजना अन्तर्गत हामीले यो अतिक्रमण गरिसकेपछि बनेको नियम अन्तर्गतै हो। तर त्यो अर्थमा सुकुम्बासीलाई दिने चाहिँ होइन, त्यहाँ बसेको अरूलाई हुकुमबासी बनाउने हाम्रो इच्छा चाहिँ होइन। जो प्रपरली रूपमा अतिक्रमणमा पर्नु भएको छ, जो रीतिरिवाजसँग जोडिनु भएको छ उहाँहरूलाई मात्रै दिने हो। अहिलेसम्मको रेकर्ड अनुसार 36 घरको सङ्ख्या छ र हाम्रो जे जति हुन्छ त्यो अहिले पुरानो अतिक्रमण गर्दाखेरिको रेकर्डमा जे आउँछ त्यो बाहेकको व्यक्ति कोही कसैले पनि पाउँदैन। फुल पसलहरू यिनीहरू चाहिँ हाम्रो जुन थियो अव्यवस्थित रूपमा भएको र त्यसलाई व्यवस्थित गर्नलाई लगभग 2 वर्ष अगाडि टेन्डर भएको थियो, त्यो हटेको थिएन संरचनाहरू। अहिले हाम्रो आएर अहिलेको पहलमा त्यो पनि एउटा पाटो भनेको त्यही अतिक्रमण हुँदाखेरि त्यो हाम्रो कोर एरियाभित्र जुन चाहिँ फुल पसलहरू र सोभिनियर पसलहरू थिए तिनीहरूलाई नै पनि दिने जुन चाहिँ हाम्रो पत्रिकामा प्रकाशित भएको व्यक्तिहरूलाई दिनको लागि भनेर त्यति बेला भएको सम्झौतालाई कार्यान्वयन गर्नको लागि हामीले त्यो स्थायी संरचना अब जुन पुरातत्वले तोकेको त्यो अनुसारको संरचना बन्दैछ। त्यस अन्तर्गत त्यो पुरानो जुन चाहिँ संरचना छ त्यसलाई हामीले भत्काएर अहिले पार्किङको छेउमा लगेर बनाइदिएका छौँ, जुन अहिले हाम्रो बन्छ 100 चान्चुनवटा 100 बनेको छ, त्यही उहाँहरू त्यहाँ बस्नुहुन्छ र पछि यता पक्की बनिसकेपछि उनीहरू त्यता छर्नुहुन्छ। यसले गर्दाखेरि पशुपतिमा अलिकति सौन्दर्य थपिन्छ। हिजोको जस्तो जस्ताहरू हुने, हिजोको जस्तो त्यो पाटो, त्यो जुन बाटोहरू मिचिएको छ त्यो नभइकन एउटा एकै खालको संरचना बनेर अलिकति सौन्दर्यीकरण गर्न खोजिएको हो।